कञ्चनपुर शुक्लाफाँट नगरपालिका 1 का 42 वर्ष महेन्द्र राणा, जो खुद आफै दुवै मृगौला खराब भएर 6-7 महिना अगाडिदेखि खराब भएर धनगढीमा उपचार गराइरहेका रहेछन् है। जम्मा 42 वर्ष मात्रै है बुवा। अनि तिनै मान्छेका छोरा, 19 वर्षको छोरालाई चाहिँ ब्लड क्यान्सर के अहिले आएर। आर्थिक स्थिति साह्रै धेरै कमजोर छ अरे बाउलाई। बाउका दुवै मृगौला खराब होइन त, 6-7 महिनादेखि उपचार गराइरहेका, अब आएर छोरालाई ब्लड क्यान्सर के। यहाँ भन्नु केही रह्यो? साह्रै दुःख लाग्छ यस्तो खालको यो सुन्दाखेरि है। के गर्ने, रोग नलागिकन मर्न पाइँदैन, मरण कसरी हुन्छ थाहा हुँदैन। तर गरिबलाई पीडामाथि पीडा, आर्थिक स्थिति साह्रै धेरै कमजोर छ अरे। अहिले चाहिँ आएर गाउँलेहरूले आर्थिक सङ्कलनको व्यवस्था गरेछन् है, गर्दै रहेछन् सबैले चन्दाहरू उठाएर। मलाई चाहिँ यो भिडियो मार्फत के भन्न मन लाग्यो भने, बालेन सरकार, यहाँ तपाईँहरूको नजर जाओस् है, यो यसमा ध्यान जाओस्। स्वास्थ्य, हाम्रो अहिलेको स्वास्थ्य मन्त्री खै के एकजना म्याम हुनुहुन्छ, मलाई तपाईँको नाम थाहा भएन, I don't know उहाँको नाम के हो, मलाई के हो, कसैले यो मेरो भिडियो उहाँसँग मेन्सन गरिदिए हुन्थ्यो। यति गरिदिउँ न सरकारले, यो प्राइभेट हस्पिटलहरूमा पनि त कोही कोटा छुट्याएको छ नि होइन त, कति कतिवटा यो बेडहरू के छुट्याएको छ नि, अनि त्यो क्षेत्रबाट कसले जितेको छ है, चुनाव कसले जितेको छ, त्यहाँसम्म कुरा राखौँ न, तपाईँले कुरा राख्नु न, यति त हेरिदिनुपर्छ नि। लु त स्वास्थ्य मन्त्रीज्यू यति गरिदिनु त, यसलाई के भन्ने, हेर त कसरी पीडामाथि पीडा थपिएको। कुनै बेला त लाग्छ खै भगवान् अन्धै छन् कि जस्तो लाग्छ होइन, अन्धा मात्रै होइन, बहिरा पनि हुन् कि, सुँघ्ने शक्ति पनि हराएको हो कि, सोच्ने दिमाग पनि हराएको हो कि, छैन कि भगवान्को जस्तो लाग्छ यस्तो देख्दाखेरि चाहिँ। लु हेरौँ त, जोसँग पैसै छैन, बाउ अलरेडी दुइटै मृगौला ग्रसित भएर 6-7 महिनादेखि उपचार गराइरहेका छन्, अब छोरालाई ब्लड क्यान्सर, 19 वर्ष भएको, 19 वर्ष भनेको लक्का जवान छोरो होइन, बिचरा खुद बाउकै छिट्टै त बिहा भएको रहेछ नि, हेर त। अनि लु स्वास्थ्य मन्त्रीज्यू, त्यो तपाईँहरूले कुन कुन हस्पिटलमा, प्राइभेट हस्पिटल कता कता कोटा छुट्याएको छ, कतिवटा त्यो बेडहरू के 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 भनेको देख्छु, लु त त्यहाँ यसो कसो कसो गरेर त्यो हस्पिटलमा यसो कुरा राखेर यहाँ उपचार गराउन हेल्प गरौँ त, यो भाइ र त्यो उसको बुवाको सकेसम्म यसो बचाउने कोसिस गरौँ त, बाँच्छन् कि कतै। हाउ यो भएन हौ, यो भएन हौ, भएन। नेपालको यो स्वास्थ्य बिमा सुरु गरौँ न हौ, सबैको इन्सुरेन्स गरौँ, अलिक हुने खानेले अलिकति बढी पैसा दिउँ, अलिक गरिब दुःखीले थोरै पैसामा भए पनि स्वास्थ्य बिमा हरेक व्यक्तिको गरेर चाहिँ यो विदेशकै सिस्टम जस्तो गरौँ न हौ। पैसा नहुँदा पनि मर्न नपाइने, नपर्नु पर्ने, त्यो पैसा नहुँदैमा उपचार नपाएर चाहिँ नमर्ने खालको स्थिति चाहिँ नहोस् न हौ कसैको पनि। लु यो कञ्चनपुरको को हुनुहुन्छ, कसले चुनाव जितेको, कुरा राखौँ है। त्यहाँनिर पैसा उठाएर भ्याउँदैन, चन्दाले त यो रोग उपचार हुँदैन, पुग्दैन पैसाले।